आयुष को जो है ना कॉल आई थी दैट आप पे किसी ने जो है ना मुद्दा किया, आप पे किसी ने केस किया है। लेकिन आयुष लाइक मैं बहुत ज़्यादा घबरा गई थी एंड ऑल that stuff. तो वो आयुष को राजा बाबू मतलब बहुत अच्छे से बात कर रहे थे, अल्लाह का शुक्र है। तो ना आयुष ने उन्हें घर पे ही बुलाया है। अब मुझे नहीं पता रिकॉर्ड करने को मिलेगा कि नहीं। आयुष ने बोला कि आप आइए और बताइए।
यदि आयुष भाइ नर्मल मान्छे, एकदमै नर्मल, एकदमै 9 to 5 जब गर्ने मान्छे भएको भए यो लिगल नोटिस आउँथ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
यसको मम्मीले चाहिँ केस हालेको रहेछ होइन। म चाहिँ अघि भर्खर लाइभमा बस्दै थिएँ क्या, अनि एकजना सिस्टरले भन्नुभयो क्या, उनीहरूलाई त केस हालेको छ आफ्नै आमाले भन्नुभयो क्या। अनि मैले त अब प्रायः मान्छेले यत्तिकै भनिरहेको हुन्छ नि त, अनि हो कि होइन भनेर फिक्सको लागि चाहिँ म अनि युट्युबमा हेर्न गएको थिएँ क्या। अनि भर्खर हेरेको होइन, कसम यार लाइफमा फर्स्ट टाइम देखेँ कि आफ्नो छोराको खुसीको लागि चाहिँ खुसीले पनि आमालाई यतिसम्म के हुन्छ भन्ने कुरा त फर्स्ट टाइम देखेँ यार। अस्ति भर्खर बिहे गरेको छैन, बाहिर देशको अर्कै देशको नागरिक भनौँ न, अब बुहारी भित्रियाएको छ होइन। ओ my God, म त सोच्नै सकिनँ क्या, कसम क्या। म मेरै छोरा पनि आयुष जस्तै बनेको देख्न चाहन्छु क्या। त्यति के के चिजमा चित्त बुझाइ छैन, छेउमा आएर घरमै आएर कुरो गरेर माग्दा हुन्छ क्या। किन ज्यानै चाहिने कि के हो जस्तो नि लाग्छ यार कहिलेकाहीँ त। चाहिएको चाहिँ के हो, खोजेको चाहिँ के हो। म त आयुषले पनि पहिलाको कन्ट्रोभर्सी पछि चाहिँ ऊ लाइभमा आइरहेको यताउति मैले देखेको छैन है, रियल कुरो नदेखेको कुरो। पहिलाको दाजुमा चाहिँ सञ्जालमा अलिक ब्याक नै भइसकेको थियो। लेटेस्ट इन्टरभ्यूहरू हेर्नुहुन्छ भने उसकै मम्मी बरु कहाँ कहाँको इन्टरभ्यूहरूमा के के भनिरहेको बोलिरहेको देख्छु क्या बरु होइन। अब तर पनि अहिले हालेको केसको रिजन भनेको चाहिँ अब चरित्र हत्या गर्यो भन्ने टाइपको चाहिँ खुलाएको छ होइन। कस्तो भयो होला क्या त्यो छोरालाई शत्रुले पनि, ओ my God क्या। आफू आमा भइसकेपछि होइन, मैले पनि मेरो बच्चा नजन्माएको भए अलिक छुट्टै, जन्माए पनि नैतिकताले दिँदैन क्या। आफ्नो बच्चा सन्तानको लागि त हरेक चिजले मान्छेले खुट्टा तान्दैछ भने त्यसलाई ब्लक गर्नुको साटो होइन, आफ्नै छोरालाई उल्टो त्यस्तो छुरा हान्ने काम चाहिँ गिनिज बुकमा नाम लेखाउँदा हुन्छ। वाह नानु सिंह ठकुरीजी, हजुरले एकदम राम्रो काम गर्नुभएछ, धेरै धेरै खुसी लाग्यो। आगामी दिनहरूमा पनि योभन्दा बढी बढी गर्दै जानुहोला। हामी सुन्नेलाई पनि यस्तो भइरहेछ, उहाँहरूले कस्तो भयो होला के यो कन्डिसनमा। बाहिरको मान्छेले भए त छुट्टै कुरा होइन, आफ्नै परिवारको आफ्नै।
गल्ती भयो यार भन्नाले मलाई जहाँसम्म लाग्छ आयुष यो ठाउँमा पुग्नु नै खास ठुलो गल्ती भयो जस्तो लाग्यो क्या। आयुषले पहिलेदेखि एकदमै दुःख गरेर सबैजनालाई जे आफूसँग छ त्यो सेयर गरौँ, जे आफूसँग छ अलिकति आफूले कमाएको मान्छेहरूलाई दिउँ, अनि त्यसपछि अरूलाई पनि हेल्प गरौँ, सबैलाई गाह्रै भएर होला होइन, आफूलाई जिन्दगीमा जस्तो सुकै भए पनि अरूलाई पनि गरौँ, सबैलाई एउटा चाहिँ माया देखाऊँ, मायाको बाटो देखाऊँ भनेर जुन तरिकाको उसले सुरु सुरुमा देखाएको थियो नि, त्यो चिज नै खास अहिले उसको लागि चाहिँ नराम्रो भयो। त्यही चिजले चाहिँ अहिले उसलाई चाहिँ नराम्रो भयो जस्तो फिल हुन्छ।
इन्होंने बताया तुमको?
उनने कल करके मुझे बताया सुबह सुबह, तो मैंने सोचा कि अरे कौन है, किसने किया?
हाँ।
तो बोले कि रामकुमारी सिंह आपकी मम्मी। तो मैंने बोला कि हाँ, बोला मैंने एक बार, तो किस किस चीज़ में बोला मैंने, तो बोले कि ऐसे ऐसे इज्जत फेंकना, इधर उधर आलतू फालतू बात करना। तो मैंने बोला आप सोशल मीडिया देखते हो? जी। तो मैंने बोला मतलब उसने क्या क्या प्रूफ दी, कौन सी जगह मैंने जाके क्या गाली की या कौन सी जगह जाके मैंने कौन सा बात किया, चलो मेरी तो बात छोड़ो, अलीज़े ने क्या किया बोला, क्योंकि तुम्हारे भी नाम बोल रहे थे। तो बोले कि सर आपको आके देते तो हमें तो सहमति इतनी होती है, खुशी नहीं होती उससे। तो मैंने बोला सही है, सब दिखा रहे हैं ना, टाइम दिखा रहे हैं सर, दिखा रहे हैं टाइम। सही है, thank you, thank you, thank you so much. एक बार कॉल करके भी thank you बोल देता हूँ।
मम्मी को कॉल कर रहे हो? यार,
कॉल तो कभी उठेगी नहीं उनकी मेरी।
नहीं उठाएंगी। नहीं, नहीं उठाएंगी, छोड़ दो जान।
आयुष आफू एकदम मान्छेले मन पराउने अनि मान्छेलाई धेरैजना मान्छेले चाहिँ उसलाई सपोर्ट गर्नु नै उसको लागि चाहिँ खास अहिले नराम्रो भयो क्या, because ऊ यो ठाउँमा छ त्यही भएर यो चिजहरू चल्छ। यो लिगल नोटिस आएको कारणले खास चाहिँ ऊ यो ठाउँमा भएको भएर मात्रै हो क्या, नत्र भए आउँथेन क्या।
मैले अहिले टिभीमा भ्लगहरू हेरिरहेको थिएँ कि ठ्याक्क अलिजेको भ्लग आएको रहेछ होइन, 1 घन्टा अगाडि राखेको। अनि क्याप्सन पनि त्यस्तै थियो कि यस्तो के के क्याप्सन थियो होइन, कोर्टको के भनेर भ्लग हेरेको। अनि अलिजे र अलिजेलाई आयुषलाई चाहिँ केस गरेको भनेर म अझै पनि खुल्न त सकेन। सायद आमा आमा भनेपछि आयुषको मम्मीले हो कि कसले हो होइन, आमा भनेपछि उहाँ नै होला, केस गरेको यस्तो उस्तो। अनि अब उनीहरूको आन्तरिक कुरा के हो थाहा छैन, थाहा भएन। जति त्यहाँनिर खुलाइयो, जति त्यहाँनिर देख्यो त्यति मात्रै देखेर अलिकति मैले त्यति बुझेँ कि सायद मम्मीले केस गरे भनेर है। यदि म रङ पनि हुन सक्छु, सरी यदि यो न्युज रङ रहेछ भने चाहिँ। जति देखेर सुन्दाखेरि चाहिँ त्यस्तै लाग्यो। अनि अलिजे रोइरहेको थियो है, मतलब उनीहरू कस्तो सक के अब यत्रो भएको, अहिले म चुप्प लगाएर बसेको थिएँ, फेरि पनि अब यस्तो हामीले केही गरेकै छैनौँ, गाली गलोच यताउता मान्छेहरूकोमा गएर कुरा काटेको भनेर केस गरे अरे कि। आन्तरिक कुरा जेसुकै होस् थाहा छैन, तर मलाई त्यो अलिजे रोएको देखेर आयुष स्याड भएको, आयुषको त्यो चित्त दुखेको भित्रदेखि उसले हुन्छ नि एउटा कस्तो मन दुखाएको देखेर मलाई यति नराम्रो लाग्यो है। थाहा छैन के हो अब किन गरेको भन्ने कुरा त थाहा भएन होइन, खुलेन, अब खुल्ला। तर मैले जति देखेँ नि, ओ my God, म रोएँ के, मलाई एउटा है कस्तो माया लाग्यो के, my God किन भइरह होला यस्तो, प्लिज यार यो सबै छोडेर राम्रो जिन्दगी जिए हुन्थ्यो कि उनीहरू सबैजना मिलेर है नर्मल लाइफ जिएको देख्न परोस् भन्छु कि म चाहिँ होइन। बहुत नराम्रो लाग्यो। यसो टिकटकमा हेरेँ मैले, स्क्रोल गरेँ गरेँ त्यो बारेमा आएको छ कि कसैले हालेको छ कि भनेर पाएन होइन। अनि त्यसपछि मलाई चाहिँ एउटा भिडियो बनाउनु मन लाग्यो कि, साँचो कुरा के हो थाहा छैन, तर जे देखेँ मैले एकदम मलाई चित्त दुख्यो, मलाई यस्तो मन कस्तो भारी भयो कि।
हमें नहीं पता चलेगा किसने किया है।
बोल रहे हैं।
किसने?
मम्मी ने। होइन त?
हजुर, तिमीले हेरेको छैन, तिमीले हेरेको छैन।
रामकुमारी सिंह होइन त नाम?
रामकुमार चिज हो।
अर्को यस्तो फेरि यो मुद्दा छ नि, मतलब जे पनि हाल्न पाइन्छ, मतलब जस पनि हाल्न पाइन्छ नि त्यहाँ।
हजुर, यस्तो तपाईँको मुद्दा अब आधार कारण प्रमाणहरू पुग्यो भने यसको दर्ता हुने प्रोसेस छ, तर जे पाए त्यही त हुँदैन। तपाईँको माने मैले हजुरलाई हालेँ भने जे पाए त्यो कारण गरेर त्यो हुँदैन।
त्यही त। अनि यसमा चाहिँ त्यो त मैले त्यही बुझ्न खोजेको कि।
यसमा त्यो यसमा के आधार कारण के पुग्यो होला होइन। तपाईँको यो पछि तपाईँको अब हजुरको उत्तर लाउनुहुन्छ अब तपाईँको तोकिएको दिनमा यहाँ तपाईँको 21 दिन भनेको छ, बाटोमा तपाईँले 7 दिन पाउनुहुन्छ।
या अल्लाह,
हजुर।
या
भनेपछि तपाईँ उत्तर हाल्नुपर्छ। त्यो पछि फेरि तपाईँको उत्तर हाल्नु चाहिँ यो अध्ययन गर्नुहुन्छ होइन, अनि हजुरको लयरको थ्रुबाट अथवा हजुर के गरेर हजुर लाउनुहुन्छ।
हजुर।
त्यो पछि त तपाईँ एक दिन पेसी तोकिन्छ, त्यो छलफल हुन्छ, त्यो छलफल हुन्छ, त्यो पछि हुन्छ तपाईँको।
भनेपछि अब कोर्टको चकारी गर्नुपर्ने भयो, वरिपरि वरिपरि गर्नु,
हो,
oh no,
जिन्दगी बिग्रियो।
जिन्दगी बिग्रिँदैन तपाईँको यो गाली बेइज्जती मुद्दा तपाईँको यसमा तपाईँको म्याक्सिमम् धेरै
oh no.
के अरे गाली बेइज्जती, गाली बेइज्जती।
होला कि गाली बेइज्जती त्यो।
Baby, it's only on you or it's on both of us?
को कोमा छ दाइ मुद्दा नाम?
हजुर, दुईजना छ।
को कसको माथि छ नाम? उसको नाममा।
हाँ, हम दोनों के?
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि